दिदी
दर्शकवृन्द, हामीले तपाईँलाई दिनभरि नै नेता रामकुमारी झाँक्री गिरफ्तार भएको घटनाबारे जानकारी दिएका थियौँ बिहानैदेखि र अहिले प्रहरीले उहाँलाई रिहा गरेको छ र अहिले हामी यस स्थानमा उहाँको अभिव्यक्ति अर्थात् उहाँको प्रतिक्रिया लिन चाहन्छौँ।
छैन, गाडी छैन।
यहाँलाई रिहा गरेको छ प्रहरीले, यस मामिलामा यहाँ के भन्न चाहनुहुन्छ?
हामी अहिले नयाँ खालको एउटा विशेष अवस्थाको एउटा राजनीतिक परिदृश्यमै छौँ। प्रतिगमन पहिलेभन्दा अझै अनुदारतापूर्वक आएको छ र यो प्रतिगमन मात्रै होइन, यो प्रतिक्रान्ति हो। यसले 7 दशक लामो जनताका सङ्घर्षका उपलब्धिमाथि यो संविधानै च्यातचुत पार्ने अवस्था सिर्जना भएको छ। सर्वोच्च अदालतमा संवैधानिक इजलासमा चलिरहेको मुद्दाको सन्दर्भमा सरकारी पक्षबाट प्रतिरक्षा गरिरहनुभएका विद्वान अधिवक्ताहरूका वक्तव्य सुन्दा लाग्छ कि उहाँहरूले मण्डले पञ्चायतकालीन सहम मण्डलीकरण भएको प्रधानमन्त्रीको अधिकारको परिकल्पना गर्नुहुन्छ। तर नेपालमा प्रधानमन्त्रीलाई कानुन त कति अधिकार दिने र नदिने भन्ने कुरा, कति दिने भन्ने कुरा स्पष्ट लेखिएको छ। त्यसकारण उहाँहरूले असीमित अधिकारको कुरा, अचम्मको अधिकारको कुरा गरेर हाम्रा उपलब्धिहरूका माथि अझै धावा बोल्ने र अझै योभन्दा प्रतिक्रान्तितर्फ लान उक्साहट गरिरहेको देखिन्छ र प्रधानमन्त्री त्यो बाटोमा हिँडिरहनु भएको छ।
यहाँको गिरफ्तारलाई लिएर धेरै जनताले चाहिँ चासो के राख्नु भएको छ भने किन पक्राउ गरियो र किन रिहा गरियो, यो दुईवटै कारण।
त्यसकारण
पहिला त किन तपाईँलाई पक्राउ गरेको थियो यसबारे स्पष्ट पारिदिनुहोस्, त्यसपछि कसरी छोडियो।
हामीले यो अहिले जुन खालको लडाइँ लडिरहेछौँ, यो चाहिँ यो लडाइँले यसले तीव्रता नपाओस् भन्नका लागि जसले हामी अलिकति मासलाई मोबिलाइज गर्न सक्थ्यौँ, विषयलाई जनताको बिचमा स्थापित गर्न सक्थ्यौँ, त्यस्ता मान्छेहरूलाई क्रमशः अलिकति टार्गेट गरेर अलिकति राजनीतिक हिसाबले ह्यारेसमेन्ट गर्ने हिसाबले उहाँहरूले विगत एक हप्तादेखि उहाँहरूका गतिविधि थिए, मैले राम्रैसँग बुझेको थिएँ।
त्यो लाइभ भिडियो क्याप्सन एडिट गर्नु त मैले केही पनि लेखाएको छैन। सकिन्छ सकिन्छ सकिन्छ।
तर आज बिहान गिरफ्तारको लागि जाँदै गर्दा जुन खालको अवस्था आयो र उहाँहरूले सहज रूपमा लिएर आउने अवस्था पनि थिएन। जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, हाम्रो पार्टीका सङ्घर्षमा भाग लिनुभएका साथीहरू हुनुहुन्थ्यो, त्यो कारणले यसको दबाब र आज पनिको दबाबले चाहिँ उहाँहरूले चाहिँ छोड्नु भएको हो। किनभने यो जति मिनेट या घन्टा राख्यो सरकारका लागि त्यति नै यो महँगो पेब्याक हुने अवस्थामा पऱ्यो हो।
भनेपछि चर्को दबावका कारणले गर्दाखेरि प्रहरीले तपाईँलाई छोड्न बाध्य भयो।
प्रहरीभन्दा पनि सरकारले यता मैले अब यहाँ कति यो प्रहरी कार्यालय त उहाँहरू यो कानुनको कार्यान्वयन गर्ने, आदेशहरूको कार्यान्वयन गर्ने संस्था हो। उहाँहरूसँग प्रक्रियामा त उहाँहरूले काम गर्नुभयो, तर आदेश चाहिँ मेरो विचारमा प्रत्यक्ष कार्यकारी ठाउँबाटै ल्याएको।
जुन अभियोग हो दिदी त्यो फिर्ता भयो कि भएन?
योसँग अभियोग फिर्ता भयो कि भएन?
तपाईँमाथि लागेको अभियोग फिर्ता भएको हो कि के हो?
त्यो अभियोग त उहाँहरूले अभियोग भनेर कुनै मुद्दा दायर गरेको अवस्था छैन। उहाँहरूले व्यक्तिगत राजनीतिक दबाब सिर्जना गरेर गिरफ्तार गरेको छ। त्यसकारण मेरो विरुद्धमा कुनै अभियोग दर्ता भएको छैन।
अब के हुन्छ?
अब तपाईँ के अब आउनु फेरि तपाईँलाई धरोटीमा के भन्ने छ, के छ?
तपाईँको सरकारको जित भयो या हार भयो, के हुन्छ?
यो त जनताको जित भयो।
एकछिन प्रश्न, हजुर, अब के हुन्छ? सरकारको जित भयो या हार?
यो त जनताको अथवा मलाई सिम्बोलिक हिसाबले जुन हेरासमेन्ट गर्नलाई नियन्त्रणमा लिएको थियो, जसरी अहिले छोड्ने अवस्था आयो, यसले त आन्दोलनको पक्षमा र जुन खालको अवस्था सिर्जना भएको छ, प्रतिगमन हार्दैछ, ढल्दैछ र प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरू एकपछि अर्को निरङ्कुश कदमहरू उदाङ्गो भएको छ र अब उहाँ सम्पूर्ण हिसाबले प्रतिगमन ढल्दैछ।
त्यो त बन्द गर्नु भन्नु न, बोल्न दिनु न त।
तपाईँलाई फेरि डाकिएको छ कि छैन दिदी?
अब गलत कदम चाल्ने विरुद्ध, अब गलत कदम चाल्ने विरुद्ध,
तपाईँलाई फेरि डाकिएको छ कि छैन?
छैन, मेरो विरुद्ध कुनै अभियोग दर्ता गरिएको थिएन।
हजुर,
यो पोलिटिकल्ली प्रतिशोधको कारणले चाहिँ नियन्त्रण गरिएको।
अब गलत कदम चाल्ने विरुद्ध बोल्नलाई अब डराउनु पर्छ या वाक स्वतन्त्रताको चाहिँ प्रयोग गर्न मिल्छ? के सन्देश जान्छ आजको दिनबाट?
यो त हिजै पनि मैले भनेको थिएँ, जबकि हामीले हाम्रो संविधानमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई सबभन्दा ज्यादा हामीले महत्त्व दिएर मौलिक हकमा व्यवस्था गरेका छौँ। अभिव्यक्ति स्वतन्त्रता भन्ने चिज चाहिँ मान्छेको जिन्दगीको स्वतन्त्रताको सबभन्दा ठुलो पक्ष हो र त्यसले सङ्गठन गर्ने, विचार राख्ने, यी जम्मै कुरालाई त्यहाँ प्रवर्धन गरेको छ। यसका खिलाफमा यदि राज्य भयो भने हामीले चाहिँ यसको अन्तिम हदसम्मको लडाइँ फेरि हाम्रा अधिकार स्थापित गर्नको लागि लड्नुपर्छ। त्यसकारण यसमा कुनै सम्झौता गरेर एउटा प्रहरी चौकीमा सम्झौता गरेर आउने विषय नै हुँदैन।
दिनभरिको प्रतिक्रिया हेर्दाखेरि तपाईँलाई गिरफ्तार गरिसकेपछि केही नेताबाट यस्तो खालको अभिव्यक्ति आएछ जसले चाहिँ बलात्कार जस्तो कुराहरू पनि उठाउनु भएको छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँको प्रतिक्रिया के छ?
बुझ्नुभयो तपाईँले? जस्तो आज तपाईँको गिरफ्तार भइसकेपछि केही नेताले म बलात्कार गर्न जान्छु भनेर जस्तो अभिव्यक्तिहरू दिएका छन्, मैले नाम उल्लेख गर्न चाहेन। यस्तो अभिव्यक्तिलाई तपाईँको प्रतिक्रिया के छ?
यस्ता गलत कुराको त के प्रतिक्रिया दिनु?
हस्, धन्यवाद। दर्शकहरू, हामीले यति बेला तपाईँलाई जानकारी गराइ नै आयौँ कि।